युवा व्यवसायलाई हामी यो कृषितिर कसरी लग्ने भनेर मेरो विचारमा सर्वप्रथम अब यहाँका युवाले कसरी खेतीपाती लगायत विभिन्न कृषिका कार्यहरू कसरी गर्ने, पहिलो चरणमा त सरकारबाट आउने जुन अनुदानहरू हुन्छ त्यो अनुदानको मिडियाको माध्यमबाट होस् या वाडाको माध्यमबाट होस्, पहिला उनीहरूलाई जानकारी हुनु पर्यो। जानकारी हुने क्रममा जुन मन्त्रालयका कर्मचारीहरू हुन्छन्, कार्यालय प्रमुखका आसेपासे, उनीहरूले नै आउने अनुदान पाउँछ। अहिले हामी यो कार्यक्रममा बसेको तपाईँको मन्त्रालयका साथी प्रतिनिधिहरू आउनुभएको थियो, हामीहरू बसेको छौँ, उहाँहरू सबैजना गइसक्नुभयो आफ्नो कुरा राखेर। त म तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु, पहिलोमा इन्सुरेन्सको जुन हुन्छ बिमा, त्यो जानकारी हुनुपर्ने या व्यक्तिगत गराउँदाखेरि पनि र सरकारबाट आउने अनुदान, ब्याङ्किङ सुविधा व्यवसायको लागि, कृषि व्यवसायको लागि खास गरेर जुन ब्याङ्किङ सुविधा हुन्छ त्यो मन्त्रीको हुन्छ या कार्यालय प्रमुखको आसेपासेलाई मात्रै डकुमेन्ट बनाएर सबै ट्याक्स तिरेर उहाँहरूले पाउने गरेछ ब्याङ्क सुविधा।
बिमा, यो त सरकारको रकम र स्रोतको कुरा भयो।
जो हो
उद्योग वाणिज्य सङ्घले छुट्टै आफ्नो एउटा स्रोतबाट युवाहरूको लागि केही हामी गर्दैछौँ भन्ने खालको त्यस्तो अनुभव छ कि छैन?
अब यसो छ कि उद्योग वाणिज्य सङ्घकोबाट हामीहरू कहाँ खास गरेर त्यस्तो केही बजेट हुँदैन।
त्यसको सुरुवात अब गर्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्।